श्रीधर काकाले त गोथेलाई बेसरी गाली गर्छन्, मैले झन् त्यसको मेलामा अब नजाने भनेर एउटा खेताला बराबरको पैसा तिर्न पठाएको त त्यो पैसाको सबै थोक खाएर अनि खुब त्यसको घरमा काम गर्न जाने, अर्काको घर काम गर्न जानको लागि त बुइगलबाट बन्चरो लिएर हाम फालेर बहिनीको त्यसरी हातमुख बाँधेर जान पनि सक्दो रहेछस् भनेर गोथेलाई कराउँछ। अनि मनेले पनि तैँले त्यसरी मेरो हातमुख बाँधेर गइस्, बा ठिक टाइममा नआउनु भएको भए मेरो हालत के हुन्थ्यो तँलाई थाहा छ भनेर गाली गर्छ। अनि श्रीधर काकाले चाहिँ खुब त्यसो गर्नुपर्ने होइन, तैँले घरमा त एउटा ढलेको सिन्को पनि उठाउँदैनस् त अर्काको घर काम गर्न भनेपछि त कति विधि जाँगर आएको भनेर कराएका थिए। त्यही गुन्द्री अगाडि भएको एउटा सिन्को उठाएर गोथेले त पट पट सिन्को भाँच्छन् अनि एउटा ढलेको सिन्को पनि उठाउँदैनस् भन्ने, मलाई एउटा सिन्को पनि भाँच्दैनस् भन्ने भन्दै त्यही अगाडि बसेर सिन्को भाँच्छन्। त्यसपछि त बालाई झनै रिस उठ्छ र खालि उल्टो उल्टो कुरा मात्रै गर्ने भनेर बेसरी गाली गरेर पिट्छन्। अनि सरले भने यसो गर्नुहुन्न के, यस्तो बच्चालाई पिट्ने हो त भन्छन्। अनि त्यसपछि त गोथेका बा रिसाएर यो पनि बच्चा हो, दारी कपाल फुलेर बुढो भइसक्यो, अझै पनि तपाईँले यसलाई बच्चा भन्नुहुन्छ भनेका थिए। त्यसपछि त सरले मान्छे हेरेर दारी कपाल फुलेर मात्रै बुढो हुने हो र उनीहरूको मानसिक विकासै भइसकेको छैन, बच्चाको जस्तो दिमाग छ त, अनि बच्चा नभनेर के भन्ने, तपाईँले यसरी गाली गर्ने पिट्ने गर्ने हो त भनेर कराउँछन्। अनि त्यसपछि गोथेलाई तिमी भित्र जाऊ बाबु भनेर पठाउँछन्। गोथे भित्र गइसकेपछि सरले भने श्रीधर काका अनि मने दुवैजनालाई सम्झाउँछन्, यस्तो मान्छेहरू हेर्दाखेरि हर्लक्क बढे पनि उनीहरूको शरीरको विकास भए पनि मानसिक विकास भएको हुन्न, यस्ता मान्छेहरूलाई यसरी कराउने डराउने पिट्ने गर्ने हो भने त एकान्तमा गएर जे पनि गर्न सक्छन्, त्यही भएर यिनीहरूलाई त फकाएर मायाले सबै कामहरू अराउनु पर्छ नि भनेर सम्झाउँछन्। अनि मनेलाई चाहिँ जाउ त दाइ भित्र के गरेर बसेका छन् हेरेर आऊ भनेर पठाउँछन्। अनि मने भित्र गएर गोथे भएको ठाउँमा हेर्छिन् रे के भयो तँलाई भनेर सोधेकी थिइन्। गोथे त रिसले बोल्दै बोल्दैनन्, त यहाँबाट गइहाल भन्छन्। अनि मने पनि रिसाउँदै आउँछिन् र रिसाएर फुल्लिएर बसेको छ भनेर भन्छिन्। अनि त्यस एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढाउँ। त्यसपछि श्रीधर काकाले पनि अब त्यो त्यत्तिकै हो, रिसाउन बाहेक अरू के जानेको छ र भन्छन्। अनि सरले चाहिँ रिसाउँदैन रिसाउँदैन गोथे बाबु, ल बाबु बाहिर आऊ त भनेर बोलाउँछन्। गोथे भने आउँदै आउँदैनन्। अनि श्रीधर काकाले पनि अब त्यो मर्न परे पनि आउँदैन, मैले वर्षौँदेखि झेलेको छु सर यसको रिस, यत्तिकै मर्ने खाले रिस छैन, यो आउँदै आउँदैन भन्छन्। अनि सरले चाहिँ आउँछ किन नआउने नि गोथे बाबु आउँछ भन्दै फकाएर बोलाउँछन्। बा चाहिँ आउँदैन भनेर बसिरहेका थिए। अनि यत्तिकैमा गोथे बाहिर आउँछन्। अनि त्यसपछि देख्नुभयो त मैले भनेको होइन आउँछ भनेर भन्दै श्रीधर काकालाई अलिकति सर्नुहोस् तपाईँ भनेर पठाउँछन्। अनि गोथेलाई आफ्नै आडामा राख्छन्। अनि त्यसपछि त सरले गोथेलाई हेर तिम्रो बाले र बहिनीले त गोथे बाहिरै आउँदैन भनेका थिए, मैले त आउँछ गोथे बाबु भनेर भनेको त तिमी ठ्याक्कै आइहाल्यौ नि भन्दै ल अब तपाईँहरूले उसलाई केही जानेको छैन, पढ्दैन, केही पनि आउँदैन भन्ने सोच्नुहुन्छ होइन, तर यो धेरै जान्ने छ, यसलाई सबै थोक आउँछ, सबै थोक बुझेको छ। ल बाबु अहिलेसम्म तिमीले स्कुलमा पढेको मध्येको एउटा किताब लिएर आऊ अनि त्यसको पाठहरू खरर बालाई पढेर सुनाइदेऊ त भनेर फकाउँछन्। अनि गोथे पनि भित्र गएर शारीरिक शिक्षा किताब लिएर आउँछन्। अनि त्यसपछि त नजानेका कुरा केही केही सरलाई सोध्छन्, नत्र फरर पढेर सुनाउँछन्। यसरी आफ्नो छोरो सरसँग खुसी भई भई पढेर सुनाउँदाखेरि त श्रीधर काका पनि एकदमै खुसी हुन्छन्। अनि मने पनि तीन छक पर्छिन्। अनि त्यसपछि त धेरै बेर पढिसकेर गोथेले ल सर मैले त यो पाठ पनि पढेर सुनाएँ, अब पनि अरू पनि पढेर सुनाउनु पर्ने हो र भन्छन्। अनि सरले भने भयो भनेर भनिसकेपछि अनि देख्नुभयो त तपाईँहरूले उसलाई केही आउँदैन भनेर खालि गाली गर्ने कराउने गर्नुहुन्छ नि, त्यस्तो होइन, यिनीहरूलाई त फकाउनु पर्छ, फकायो भने त सबै थोक गर्न सक्छन् भन्छन्। अनि गोथेले पनि सर आज तपाईँले मसँग यसरी कुरा गर्दा त मलाई मेरी आमै आइन् जस्तो भयो, मेरो आमाले पनि पहिला मैले गल्ती गर्दा बिठ्याइ गर्दाखेरि यसरी नै फकाई फकाई नगर बाबु भन्नुहुन्थ्यो, यस्तो गर उस्तो गर भनेर फकाउनुहुन्थ्यो, आज तपाईँले पनि त्यस्तै गर्नुभयो, मलाई त मेरी आमा आए जस्तै लाग्यो भनेर गोथेले भन्छन्। अनि त्यसपछि बाले त मलाई खालि कराउने मात्रै हो के भन्दै थिए। उता श्रीधर काका भने आफ्नो छोराले त्यस्तो गरेको देख्दाखेरि त आँखाबाट आँसुका धारा खसाली भ्याउँछन् र गोथेलाई अँगालो हाल्छन्। सरले चाहिँ श्रीधर काका अनि मने दुवैजनालाई ल अब तपाईँहरूले चाहिँ उसलाई डराउन दिने, धम्क्याउने, गाली गर्ने, पिट्ने केही पनि होइन, यसरी नै मायाले फकाएर उसलाई काम लगाउनु पर्छ। अब यस्तो मान्छेको शरीर मात्रै हेरेर हुन्छ त नि, अब बहिनीले पनि दाइले केही जानेको छैन भने आफूले जानेको कुरा छ भने सिकाइदिने, मायाले फकाएर काम लगाउनु पर्छ है, यस्तो गर्न हुँदैन नि भनेर धेरै बेर सम्झाउँछन्। अनि आफूहरूले गरेको कामप्रति बिचरा श्रीधर काका भने एकदमै पछुताउँछन्। हुन पनि त गोथे हेर्दा चाहिँ हर्लक्क बुढो भए जस्ता देखिएका छन्, तर उनको मानसिक विकास भने भइसकेको छैन। हाम्रो गाउँ समाजमा पनि त कतिपय यस्ता मान्छेहरू छन् नि जो उमेरले बुढो भए पनि उनीहरूको दिमाग अनि मनले बुढो भइसकेका हुँदैनन्, उनीहरूले अझै पनि बच्चाको जस्तै व्यवहार गर्छन्। त्यस्तो मान्छेलाई गाली गरेर र डराउन दिएर होइन, यसरी नै फकाएर काम लगाउनु पर्ने रहेछ। यता चाहिँ बाउ साहेबले राजदरबारमा फोन लगाउँछन् अनि राजाका सेवकले फोन उठाउँछन् र उनीसँग कुरा गर्न थाल्छन्। बाउ साहेबले चाहिँ राजासँग केही बिन्ती चढाउनु थियो भन्दाखेरि राजा साहेबको त फुर्सदै छैन, उहाँ त 2 हप्तासम्म एकदमै बिजी हुनुहुन्छ, विदेशी राजकुमारहरू आउने भन्नुभएको छ भन्दै धेरै बेर कुरा गरिसकेपछि पर्सि बरु राजाले राजदरबारमा राजभोजको योजना गर्नुभएको छ, त्यसैमा तपाईँ पनि आउनुहोस् अनि आफ्नो बिन्ती चढाउनु होला नि भनेर सिकाइदिन्छन्। अनि त्यसपछि त बाबु साहेबले हुन्छ म त्यसै गर्छु त, त्यही भोजमा आएर राजा साहेबसँग बिन्ती चढाउँछु भन्छन्। फोन राखिसकेपछि जिम्मललाई भने ल काजी सरकारको त 2 हप्तासम्म फुर्सदै छैन अरे, अब के गर्ने भनेका थिए। अनि त्यसपछि जिम्मलले भने हात जोड्दै अब के गर्ने नि, बिहान पनि झोली तुम्बा उता ज्ञानेश्वरतिर भान्जा दाइकोमा राखेर आएको थिएँ, अब त्यहीँ बसेर भए पनि कुर्नु पर्ला नि भन्छन्। यो काम नसकिकन त म गाउँ फर्किनै मिल्दैन भन्छन्। र अनि फेरि बरु तपाईँले यहीँ आफ्नो राजदरबारमा एउटा सानो कोठा दिनुभयो भने म यहीँ बस्थेँ, बिहान बेलुका तपाईँको दर्शन पनि हुन्थ्यो भन्छन्। त्यसपछि त बाबु साहेबले पनि हुन्छ भनेर आफ्नो सेवकलाई बोलाउँछन् अनि पाहुना घरमा यो काजीको लागि बस्ने व्यवस्था मिलाइदिनु अनि भान्सेलाई भनेर भोजनको पनि व्यवस्था गरिदिनु भनेर अराउँछन्। त्यति भनेपछि सेवक हुन्छ भनेर जान्छन्। अनि बाबु साहेबले चाहिँ जिम्मललाई ल काजी जाऊ भनेर इसारा गरिदिन्छन्। अनि जिम्मलले पनि ल म जाउँ त हजुर आराम गर्न भनेका थिए। अनि बाबु साहेबले त ल ल मुफ्त भोजन मार्ने अनि आराम गरेर बस्ने नि भन्छन्। त्यसपछि जिम्मल कोठातिर जान्छन्। जुठेको घरमा त्यही गाउँकी एउटी बुढी आमाले कोदालो आँसीहरू बनाउन ल्याउँछिन् अनि जुठे जुठे भनेर बोलाउँदै थिइन्। जुठे खाना खाएर बाहिर आएर चुट्छन्। त्यसपछि ल बाबु राम्ररी यो बनाइदेऊ है भनेर दिइसकेपछि जुठेले चाहिँ यो बनाए बापत मलाई चामल दिनु है भन्छन्। अनि ती आमाले नि हुन्छ हुन्छ चामलै दिए नि दिउला, यसो खानेकुरा दिए नि दिउला भनेर इसारा गर्छिन्। अनि जुठेले चाहिँ हुन्छ हुन्छ एक बोतल दिए पनि भनेर त्यो कुटो कोदालोहरू भित्र लगेर राख्छन्। यता चाउरे दाई भन्ने जुठेकै घरमा आएका हुन्छन्। ठ्याक्कै तगारोनिर ती आमासँग भेट हुन्छ। अनि कता आउनुभयो भनेर सोद्धाखेरि ती आमाले भने यसो हतियारहरू उदाएर राख्नु पर्यो, आफूले गर्न नसके पनि पर्म लाउनेहरू खेतालाहरूलाई त चाहिन्छ नि। अनि चाउरे दाईले चाहिँ यसो दाउरा साउरा चिर्नु छ भने भन्नु है आमा, म फुर्सद मिलाएर आएर चिरिदिन्छु भन्छन्। अनि ती आमाले पनि ल ल बाबु अलिअलि दाउरा चिर्नु छ, फुर्सद मिलाएर आऊ भन्दै आफ्नो घरतिर जान्छन्। चाउरे दाई जुठेको घरमा आउँछन्। अनि ल जुठे छिटो आइज जाउँ भनेर भन्छन्। त्यसपछि जुठे पनि बोरासोरा लिएर अनि बन्चरो सन्चरो लिएर आइपुग्छन्। अनि दुईटा दाजुभाइ भएर त्यहाँबाट निस्किन्छन्। जाँदै गर्दाखेरि यता जुनकिरी पनि घाँस काट्न आएकी थिइन् र त्यहीँ जङ्गलकै छेउमा बसिरहेकी थिइन्। यता अब गोथेर के अरे यता अब जुठे र चाउरे दाई पनि जाँदै थिए। अनि अब रातो माटोतिर त किन पुग्नु पर्यो, च्यान्डा जानको लागि यहीँबाट उक्लिए हुन्न भनेर चाउरे दाईले भन्दै थिए। जुठेले भने ठ्याक्कै जुनकिरीलाई देख्छन्। हुन्छ हुन्छ अब यतैबाट जाने ल तिमी उक्लिँदै गर दाई, म यसो टोयलेट गएर आउँछु भन्छन्। अनि चाउरे दाईले भने यतैतिर बसे नि भइहाल्छ नि भनेका थिए। अनि जुठेले चाहिँ कहाँ त्यो बिच जङ्गलमा गएर टोयलेट बस्ने हो र भन्दै यता साइडतिर आउँछन्। जुनकिरी चाहिँ त्यहीँ बसेकी थिइन्। खुसी हुँदै जुनकिरी भएतिर जान्छन्। अनि जुनकिरीले भने खुसी हुँदै जुठेलाई समातेकी थिइन्। अनि जुठेले चाहिँ छि मलाई नछौ है, अस्ति पनि तिमीले जबरजस्ती हातमा मही खान लाएर त्यति विधि घरमा काण्ड चल्यो, अहिले पनि फेरि कोही मान्छेले देखे भने फेरि त्यस्तै रडाको मच्चिन्छ के भनेर जुठेले भन्छन्। अनि जुनकिरीले चाहिँ ह्या तिमी त साह्रै डराउने के, यस्तो विधि डराउने पनि हुन हुँदैन भन्दै जुठेलाई सम्झाउँछिन्। त्यति भनिसकेपछि अनि जुनकिरीले चाहिँ मैले तिमीलाई यहाँ किन बोलाएको ल अनुमान गर त भनेर सोध्छिन्। अनि जुठेले चाहिँ मलाई के थाहा त तिम्रो मनको कुरा, तिमी आफै भन न भन्छन्। अनि जुनकिरीले चाहिँ सोच न सोच कस्तो लाटो मान्छे हो कि तिमी त कहिल्यै केही कुरा भन्दा पनि भन्दैनौ भन्छिन्। अनि जुठेले चाहिँ तिमी पो पढे लेखेकी छौ र तिमी आफै भन न, अहिले फेरि मलाई ढिलो हुन्छ के, हामी माथि गोल पोल्न जान लागेको, फेरि गोल पोलेर आउँदाखेरि अँधेरो हुन्छ, माथि चाउरे दाइले कुरेर बसिरहेका छन्, ढिलो हुन्छ के भनेका थिए। जुनकिरी त फन्किँदै ए ढिलो हुन्छ ल त्यसो भए जाऊ, तिमी पनि तिम्रो काममा जाऊ, म पनि मेरो काममा जान्छु भनेर डोको बोकेर जान लागेकी थिइन्। फेरि जुठेले हात समातेर तान्छन्। अनि नरिसाउ न, ल ल ल के कुरा हो भन ल, म यहीँ कुरेर बस्छु भन्दै जुठे त्यहाँ भुइँमा टुक्रुक्क बस्छन्। अनि त्यसपछि जुनकिरीले चाहिँ ल आँखा चिम्म गर त भन्छिन्। जुठे भने त्यहीँ बसेर आँखा चिम्म गरेका थिए। अनि जुनकिरीले त आफ्नो गोजीबाट एउटा मिठाई निकाल्छिन् अनि टोकेर आधा आफूले खान्छिन्, आधा भने जुठेलाई ल आँ गर त भनेर मुखमा कप्पा हालिदिएकी थिइन्। त्यसपछि त जुठेले छि मलाई के खुवाएको भन्दै थुकिदिन्छन्। त्यसरी जुठेले चक्लेट फालिदिएपछि त जुनकिरी रिसाउँदै ए तिमीले मलाई विश्वास नगर्ने के, मैले तिमीलाई ढुङ्गा माटो मुखमा हालिदिन्छु र तिमी त कस्तो रहेछौ मलाई विश्वास गर्दा रहेनछौ भन्दै ल ठिकै छ म पनि खान्न भनेर आफ्नो मुखको त्यो आधा चक्लेट पनि थुकिदिन्छन्। अनि डोको नाम्लो बोकेर जान्छिन्। जिम्मल साहब पनि अब पानीको काम मिलाएर गाउँमा छिट्टै फर्किएलान् जस्तो छ। यता फेरि जुनकिरी बुवा घरमा नहुँदाखेरि खुब जुठेलाई भेट्ने अनि माया पिरतीका कुरा गर्ने गरिरहेकी छन्। के अब जुनकिरीले अहिले गरेका यी चर्तीकलाहरू जिम्मल साहबले थाहा पाएर जुठेलाई यो गाउँबाट निकाला गरिदिएलान् त? जुनकिरी र जुठे एक हुनुपर्छ अनि यसरी हेपाई दबाई सहेर जुठे बस्नुहुन्न भन्ने तपाईहरूलाई लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।